नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ कर्कट राशि। कर्कट राशि हुने आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूका लागि के कस्तो रहला यो 30 दिन सज्जनवृन्द, विशेष गरिकन जेठ 18 देखि असार 16 गतेसम्मको जुन समय रहेको छ 2082 सालको सज्जनवृन्द, हजुरहरूका लागि लाभकारक शुभकारक के कस्तो रहला त, गरिएका कर्म कतिको सिद्धता रहलान् र कुन कुन क्षेत्रमा सावधानी अपनाउनु पर्नेछ त्यसको विषयमा रहनेछ आजको कार्यक्रम। कर्कट राशि हुने जातक जातिकाहरूको बीचमा रहनेछ। जति पनि कर्कट राशिका जातक जातिकाहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त शुभकारक रहनेछ। कुनै क्षेत्रमा कुनै क्षेत्रमा केही बाधाजनक स्थिति पनि रहनेछ, जसको लागि सोलुसन पनि मैले हजुरहरूका लागि गुड टिप्स बताउने छु सज्जनवृन्द आजको कार्यक्रममा। र फाइनल्ली कार्यक्रमको अन्तमा मैले हजुरहरूका लागि सोलुसन, विधि विधान जति पनि कर्कट राशिका महानुभावहरू देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट हेर्दै हुनुहुन्छ उहाँहरूका लागि जय जय होस् भन्दै सज्जनवृन्द सुरुवात गर्न चाहे आजको कार्यक्रम। त जुन महिनाको राशिफल सज्जनवृन्द विशेष महत्त्वपूर्ण रहनेछ र साथमा यहाँनिर कर्कट राशि हुने जातक जातिकाका लागि अत्यन्त शुभकारक छ धेरै कुराहरूमा, विशेष गरिकन जो रियल इस्टेटसँग जोडिनु भएको छ, जग्गा जमिन घर अन्य कुराहरूमा केही बाधा त हजुरहरूका लागि पक्कै पनि रहनेछ। र विगतको जुन शनिको प्रभाव रहेको छ त्यसको प्रभाव पनि यहाँनिर तपाईँको चाहिँ हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। अत्यन्त सावधानी सजगता रहनुहोला। शनिको अशुभ फल यहाँनिर तपाईँको चाहिँ जसले विगतमा यदि नकारात्मक ऊर्जा नकारात्मक कार्य गर्नुभएको थियो भने उहाँहरूले चाहिँ सावधानी हुनुपर्ने जरुरी रहेको छ। आउनुहोस् ग्रह गोचरको स्थिति हेरौँ। विशेष गरिकन लग्नमा मङ्गलको गोचर रहनु, द्वितीय भावमा केतुको गोचर रहनु, अष्टम भावमा राहु, नवम भावमा शनि, दशौंमा तपाईँको चाहिँ शुक्रको गोचर, एघारौंमा बुध र सूर्यको गोचर र बाह्रौंमा बृहस्पतिको गोचर। यसले के कस्तो प्रभाव पार्नेछ? उसो त द्वादश स्थान यानि बाह्रौं घरमा तपाईँको चाहिँ देवगुरु बृहस्पति रहनु, जसले हजुरहरूका लागि स्वास्थ्यमा केही बाधा उत्पन्न गरिदिन सक्छ। यहाँनिर खान पान दैनिक रूपमा गरिने हजुरको ध्यान योगी मेडिटेसनमा अत्यन्त ध्यान दिनु होला। पहिलो कुरा सावधानी अपनाउनु पर्ने कुरा मैले बताएँ। हजुरहरूका लागि यहाँनिर जो बाह्रौं घरको तपाईँको चाहिँ यहाँनिर देवगुरु बृहस्पतिको प्रभाव रहेको छ, यसले स्वास्थ्यमा केही हदसम्म बाधा उत्पन्न गरिदिन सक्छ। जो सुगरको पेसेन्ट हुनुहुन्छ या तपाईँको चाहिँ लामो समयदेखि मेडिसिन सेवन गरिराख्नु भएको छ, उहाँहरू सावधानी हुनुपर्ने जरुरी छ सज्जनवृन्द। यस समयमा आफ्नो स्वास्थ्यको भरपुर मात्रामा ख्याल राखेर अगाडि बढ्नुहोला। कुनै पनि काम कारोबार गर्नु पूर्व सज्जनवृन्द स्वास्थ्य जब स्वास्थ्यले साथ दिन्छ तब हर कार्यहरूलाई हामीले हर सम्भवले सफलतातिर तपाईँको चाहिँ दौडाउन सकिन्छ। यदि स्वास्थ्य नै बाधक बनिदियो भनेपछि कुनै पनि काम गर्न सकिन्न सज्जनवृन्द, किनकि स्वास्थ्य बाधा भयो त हर क्षेत्रमा सिद्धियो। स्वास्थ्यलाई सावधान रहनुहोला कर्कट राशि हुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू। र साथसाथमा यहाँनिर अर्को कुरा भनेको पञ्चम भावलाई अब तपाईँको चाहिँ शिक्षाबाट पनि हेरिन्छ। यहाँनिर तपाईँको चाहिँ विद्यार्थीवर्गहरूका लागि के कस्तो रहला त विशेष एजुकेसन क्षेत्रमा त यहाँनिर विशेष गरिकन सूर्य बुधको दृष्टि रहेको सज्जनवृन्द, सूर्य बुधको प्रभावले हजुरहरूका लागि शुभकारक स्थिति यस समयमा जुन 30 दिनको पिरियड रहेको छ हजुरहरूका लागि नवीनतम साहस चाहिँ दिनेछ सूर्य र बुधको प्रभावले। जसले इक्जाम दिएर बस्नुभएको छ कर्कट राशि, उहाँहरूको मनमा दुविधाहरू हुन सक्छ अनेकौं प्रकारका, के होला कसो होला, इक्जाम त दियो पास होइएला कि नहोइएला कि, या तपाईँ चाहिँ पढाइमा कुनै रुकावटहरू उत्पन्न होला कि, या कुन सब्जेक्ट लिएर पढ्ने, या तपाईँको चाहिँ टेक्निकल लाइनमा छिर्ने कि, या वैदेशिक यात्राको बाटो तताउने, या तपाईँको चाहिँ विदेश यात्राका लागि अगाडि बढ्ने कि त भन्ने सोच अनेकौं प्रकारको यहाँनिर हजुरलाई प्राप्ति हुने देखिन्छ। त शिक्षा क्षेत्रमा प्रगतिशील स्थिति देखिएको छ हजुरहरूका लागि, थोरै मेहनतले पनि सफलता प्राप्ति हुने स्थिति देखिएको छ अहिलेको पिरियडमा सज्जनवृन्द। र साथसाथमा जसले सरकारी जबका लागि कुनै पनि अगाडि बढिराख्नु भएको छ या परीक्षा प्रतियोगिता इन्टरभ्यूमा अगाडि बढिराख्नु भएको छ कर्कट राशिका जातक जातिका भनेपछि उहाँहरूका लागि पनि सूर्यको गोचरले अत्यन्त राम्रो बनाएको छ। हजुरहरूलाई भरपुर मात्रामा सूर्यको कृपा, सूर्यको आशीर्वाद हजुरहरूका लागि रहनेछ सज्जनवृन्द। यहाँनिर जसले हजुर सरकारी तवरका लागि कुनै तपाईँको चाहिँ फाइल दर्ता गर्नुभएको थियो या डकुमेन्ट्री या कुनै तपाईँको चाहिँ कुनै पनि देश या राष्ट्रसँग तपाईँको चाहिँ सम्बन्धित काम कारोबारहरूका लागि अगाडि बढाउनु भएको थियो, स्वदेशमा मात्रै नभएर विदेशमा पनि हजुरहरूका लागि शुभकारक गतिशील रहनेछ त्यो कार्य सज्जनवृन्द, जो प्रतिफल जनक पनि रहनेछ, यहाँनिर शुभकारक मानिएको छ। र साथसाथमा अब हजुरहरूको प्रेम जीवन जुन लभ लाइफको कुरा गर्दाखेरि विशेष गरिकन कर्कट राशि हुने जति पनि जातक जातिकाहरू हुनुहुन्छ हजुरको यहाँनिर समस्या उत्पन्न हुन सक्छ। दुईटा बीचमा सम्बन्धहरूमा तपाईँको चाहिँ तितो अवस्था रहन सक्छ, अत्यन्त सावधानी रहनुहोला। जसलाई मिठासमा परिणत गर्ने कोसिस हरदम गर्नुहोला। हजुरको बोलीमा लगाम लगाउनुहोला सज्जनवृन्द। यहाँनिर यदि झैझगडाका स्थितिहरू बनेका थिए पुरानो समयमा बनेपछि हजुरको कटुपनाको स्थिति या जिद्दीपनको स्थिति या तपाईँको चाहिँ इगो रिसलाई कन्ट्रोल अत्यन्त गर्नुपर्ने देखिन्छ। जो लभ लाइफ जिराख्नु भएको छ उहाँहरूका लागि बताएको कुरा हो सज्जनवृन्द। अन्य व्यक्तित्वहरूका लागि शुभदायक रहनेछ। जो अब म्यारिड लाइफको कुरा गर्दाखेरि, विवाह वैवाहिक सम्बन्धहरूको कुरा गर्दाखेरि विशेष गरिकन पुराना समस्याहरू यहाँनिर तपाईँको चाहिँ उल्झनमा पारिदिन सक्छन् हजुरहरूको वैवाहिक जीवनमा सज्जनवृन्द। या धन सम्बन्धी होस् या अन्य कुराहरूको होस् या तपाईँको चाहिँ कुनै रियल इस्टेटसँग जोडिएका कुराहरू हुन् या सम्पत्तिसँगको होस्, अनेकौं प्रकारको बाधा खिचातानीका स्थितिहरू रहन सक्छन्। मनमुटावका स्थितिहरू श्रीमान श्रीमती बिचमा रहन सक्छन्। एकले अर्कोलाई बुझेर सज्जनवृन्द कसरी हुन्छ त्यसलाई हरदम हर पल तपाईँको चाहिँ हल हुने तरिकाले अगाडि बढेर हजुरहरू अगाडि बढ्नुहोला, शुभदायक अवश्य पनि रहनेछ। कर्कट राशि हुने जातक जातिकाका लागि यहाँनिर तपाईँको चाहिँ शनिको प्रभावले केही हजुरहरूको विशेष गरिकन भाग्यको स्वामी ग्रह देवगुरु बृहस्पति जो बाह्रौं यानि द्वादश घरमा तपाईँको चाहिँ प्रवेश गरेको हुनाले भाग्यमा तपाईँको चाहिँ शनिको पनि तपाईँको चाहिँ यहाँनिर अलिकति स्लो पोजिसनमा कार्य हुन सक्छ। कुनै पनि चाहे व्यापारमा पनि स्लो, बिजनेसमा पनि स्लो, कुनै पनि काम गर्यो स्लो, एकदमै ढिला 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 होला कि नहोला, अनेकौं प्रकारको बाधा, तनाव, टेन्सन, मेन्टल्ली टर्चर, अनेकौं प्रकारका स्वास्थ्य सम्बन्धी बाधाहरूदेखि लिएर काम गर्ने कि नगर्ने, अनेकौं प्रकारको यस्तो उल्झनले सताउन सक्छ सज्जनवृन्द। तर अन्त समयमा हजुरहरूको सफलता प्राप्ति हुने देखिन्छ। यस पिरियडको विशेष गरिकन जुनको अन्तसम्म त सफलता प्राप्ति हुने देखिन्छ, तर सुरुवाती चरणमा यहाँनिर कामहरूमा चाहिँ ढिला सुस्ती एकदमै शनिको प्रभाव, शनिको गोचरले सज्जनवृन्द बनाइदिनेछ। यो जुन विशेष गरिकन जेठ 18 देखि असार 16 गतेसम्मको जुन पिरियड रहेको छ हजुरहरूका लागि विशेष महत्त्वकारक रहेको सज्जनवृन्द। कुनै पनि काम कारोबारमा ढिला भइदिने या ढिलो भइदिएका कारणले त्यो कामलाई लथालिङ्ग अवस्थामा पनि रहन सक्छ, या धन सम्बन्धी बाटाहरूमा तपाईँको चाहिँ कुनै क्षेत्रमा तपाईँको चाहिँ लगानी गर्न खोज्यो धनको अपुग भए जस्तो महसुस हुनु, या अनेकौं प्रकारको, या तपाईँको चाहिँ कसैलाई ऋण दिनुभएको थियो ऋण उठ्न मुस्किल हुनु, त्यो धन उठ्न हजुरको हातमा पर्न मुस्किलको अवस्था रहिदिनु, ढिला सुस्ती बाधा झै झगडाका स्थितिहरू बनिदिनु, व्यवधानका स्थितिहरू बनिदिनु, या विदेशमा हुनुहुन्छ धन तपाईँको चाहिँ जुन पाउनुपर्ने स्यालेरी पनि ढिला प्राप्ति हुनु, हैन, अनेकौं प्रकारका यस्ता तपाईँको चाहिँ तनावहरू झेल्नुपर्ने अवस्था रहन सक्छ। हजुरहरू जति पनि यहाँनिर कर्कट राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले शनिको जप, पूजापाठ, शान्ति, महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठहरू गर्न सक्नुहुन्छ शनिबारको दिनमा, जसले हजुरहरूको हर क्षेत्रमा बेटर अवश्य पनि हुनेछ सज्जनवृन्द। किनकि जब ग्रह तपाईँको चाहिँ लो अवस्थामा चल्छ या तपाईँको चाहिँ स्लो भइदिन्छ तब त्यसलाई एक्टिभ गर्नुपर्ने जरुरी रहन्छ कुनै पनि क्षेत्रसँग जोडिएर। हजुरहरूले यहाँनिर शुद्ध रहेर शनिबारको दिनमा माछा मासुको सेवन नगर्नु, अत्यन्त शुभ भोजन गर्नु सज्जनवृन्द। यदि बिरामी हुनुहुन्छ, यदि तपाईँको चाहिँ भोक सहन गर्न अत्यन्त कठिन अवस्था भइदिन्छ, बिरामीले त औषधि पनि सेवन गर्नुपर्छ सज्जनवृन्द। त हजुरहरूले विशेष गरिकन शुद्ध भोजन, शुद्ध आहार विहार गरेर हजुरहरूले विशेष गरिकन भनेको सकभर व्रत पनि राख्न सक्नुहुन्छ। जो बिरामी हुनुहुन्न, रोगी बिरामी हुनुहुन्न, उहाँहरूले स्वास्थ्यले साथ दिइराखेको छ, उहाँहरूले व्रत उपासना पनि गर्न सक्नुहुन्छ सटरडेका दिनमा सज्जनवृन्द। राहुकालको समय पारेर राहुको पनि आराधना गर्ने, जप पूजापाठहरू गर्न सक्नुहुन्छ, हैन। र साथसाथमा शनिका लागि शनिको मन्त्र ओम सम शनिश्चराय नमः भन्ने महामन्त्रको कुनै पनि शिवालय क्षेत्रमा या गङ्गाको तीरमा बसेर हजुरहरूले जप गर्न सक्नुहुन्छ, जसको प्रभावले हजुरहरूको दाम्पत्य जीवन, स्वास्थ्य क्षेत्र अनेकौं प्रकारका त्यस्ता जुन ढिला सुस्तीका कार्यहरू भइराखेका छन् या तपाईँको चाहिँ शनिको गोचरले या शनिको तपाईँको चाहिँ पहिलेको कर्मले तपाईँको चाहिँ अशुभदायक स्थितिहरू यहाँनिर बनिराखेको छ भने हजुरहरूका लागि शुभकारक अवश्य पनि हुनेछ, शनिको कृपा रहनेछ सज्जनवृन्द। त कर्कट राशि हुने महानुभावहरूका लागि सूर्य बुधको प्रभावले यहाँनिर तपाईँको चाहिँ केही शुभकारक स्थिति चाहिँ बनाएको छ। हजुरहरूका लागि आत्तिनु पर्ने छैन। मङ्गलले उन्नतिकारक समय रहनेछ। हजुरहरूका आँट पराक्रममा वृद्धि गरिदिएको छ, हौसलामा वृद्धि गरिदिएको छ, काम गर्न सक्ने वातावरण बनाइदिनेछ सज्जनवृन्द। हजुरहरूका लागि डेभलप भएर जानेछ। कुनै पनि क्षेत्रसँगको जोडिएको नलेजसँग तपाईँको चाहिँ या फाइनेन्सियल सेक्टरसँगका कुनै तपाईँको चाहिँ कामहरू रोकिराखेका थिए, विवादास्पद थिए, अनेकौं प्रकारले मुद्दा मामिलाको स्थिति बनिराखेको थियो भनेपछि मङ्गलले जरुर विजय दिलाउनेछ। यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि जय जयकारको स्थिति त मंगलले बनाउनेछ सज्जनवृन्द। त यहाँनिर मंगलले हजुरहरूको सिर्फ त्यही क्षेत्रमा मात्र होइन, विशेष गरिकन भनेको हजुरको यहाँनिर कन्फिडेन्स पावर, फाइनेन्सियल सेक्टर र अन्य सेक्टरहरूमा पनि शुभकारक स्थिति मंगलको गोचरले बनाएको छ। जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूले सावधानी भएर यस पिरियडमा अगाडि बढेका खण्डमा हजुरहरूका इच्छा चाहना पुरा हुने समय रहनेछ। खुसी आनन्दको समय अवश्य पनि रहनेछ सज्जनवृन्द। आँटे ताकेका कर्महरू सुदृढ ढङ्गले तपाईँको चाहिँ परिपूर्ण हुने देखिन्छन्। भाग्य शक्ति मजबुत देखिएको छ। कर्कट राशिका महानुभावहरूका लागि मैले केही टिप्स बताउन गइराखेको छु, अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। अबको पालो रहेको छ टिप्सको सज्जन। यस समयमा कुनै पनि काम कारोबार गर्दाखेरि विशेष गरिकन भनेको सेतो रङको रुमाल हजुरहरूले आफ्नो साथमा राख्नुहोला। कर्कट राशि जति पनि हुनुहुन्छ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जहाँ जहाँबाट हेर्दै सुन्दै हुनुहुन्छ सज्जनवृन्द, सेतो रङको रुमाल हजुरले आफ्नो साथमा सदैव राख्ने गर्नुहोस् है। यसले पनि धेरै नै शुभकारक बनाउँछ हजुरहरूका लागि, जुन सफलताका लागि सेतो रङको रुमाल हजुरले आफ्नो साथमा राख्नुहोला। कुनै पनि इन्टरभ्यू या परीक्षा जन्ने कुराहरू या कतै पनि जाँदै हुनुहुन्छ भनेपछि हजुरले सेतो रङको रुमाल अनिवार्य आफ्नो साथमा राख्नुहोला। र साथमा यहाँनिर तपाईँको चाहिँ जति पनि कर्कट राशिका व्यक्तित्वहरू हुनुहुन्छ, हजुरहरूका लागि 2 अङ्क बेटर हुन्छ। मैले पहिला पनि भनेको होला, अहिले पनि भन्दैछु, हजुरका लागि 2 अङ्क यानि बेटर साबित हुनेछ। हजुरले कुनै पनि लटरी, चिट्ठा या कुनै पनि कुराहरू गर्दाखेरि 2 अङ्कसँगको लगाव हजुरहरूका लागि अत्यन्त फलिफापजनक रहन्छ कर्कट राशि हुने महानुभावहरूका लागि। 4 अङ्क हजुरहरू सावधान रहनुहोला। 4 अङ्कसँग अत्यन्त सावधान रहनुहोला, या चारौँ नम्बरसँग है, या चारौँ महिनासँग, या चारौँ कुनै पनि हुनसक्छ, 4 नम्बरको अङ्कसँग हजुर एकदम जोगिनुहोला यहाँनिर। र साथसाथमा हजुरहरूका लागि बेटर दिशा रहनेछ उत्तर दिशासँगको लगाव हजुरहरूका लागि फलिफापजनक।